हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको इकोनोमिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर चाहिँ फाइनल एक्जाम 2082 मा सोधिएका सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी चाहिँ यहाँनिर 2082 सालमा सोधेका सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको चाहिँ सोलुसन गर्छौँ है त। अब हामीलाई न्युमेरिकल चाहिँ इकोनोमिक्स भन्ने च्याप्टरमा अथवा इकोनोमिक्स सब्जेक्टमा चाहिँ हामीलाई न्युमेरिकल कति सोध्छ त भन्दाखेरि 35 टु 40 मार्क्सको चाहिँ न्युमेरिकल सोध्ने गर्छ। अब त्यो न्युमेरिकलहरू सल्भ गर्दै गर्दाखेरि ब्रिफ एन्सर क्वेसनमा दुईटादेखि तिनवटा, अनि त्यस्तै गरेर डिस्क्रिप्टिभ एन्सर क्वेसनमा दुईटा, अनि त्यस्तै गरेर एनालाइटिकल एन्सर क्वेसनमा चाहिँ एउटा गरेर चाहिँ हामीलाई सोध्ने गर्छ। त्यस कारणले गर्दाखेरि 30 टु 35 मार्क्स को चाहिँ अथवा 35 टु 40 मार्क्सको चाहिँ हामीलाई न्युमेरिकल सोध्ने गर्छ र 2082 सालमा पनि त्यही प्याटर्नमा, त्यही मोडलमा चाहिँ क्वेसन सोधेको छ। हामी अब त्यो क्वेसनको चाहिँ सोलुसन हेरौँ। यहाँनिर क्वेसन नम्बर 5 मा भनेको छ कि derive isocost line when total cost outlay is rupees 4000, wage rate is 200 and rental rate of capital is rupees 400 भनेर भनौँ। के गर्नुपर्ने अरे? आइसोकस्ट लाइन चाहिँ हामीले डिराइभ गर्नु भन्दैछ। आइसोकस्ट लाइनको चाहिँ डिराइभ गर्ने भनेको चाहिँ आइसोकस्ट को चाहिँ इक्वेसन हुन्छ। त्यो इक्वेसनमा चाहिँ हामीले भ्यालुहरू राख्नुपर्छ। जस्तो आइसोकस्ट इक्वेसन भनेको चाहिँ सी इक्वल टु के हुन्छ भन्दाखेरि आरके प्लस डब्लुएल हुन्छ क्या, आरके प्लस डब्लुएल हुन्छ। त्यही आरके प्लस डब्लुएलमा चाहिँ हामीले के गर्नुपर्छ त? भ्यालुहरू राख्नुपर्छ। सी भनेको चाहिँ टोटल कस्ट आउटले हुन्छ है त। अब यो इन्फर्मेसनलाई हेरेर चाहिँ हामीले सल्भ गर्छौँ इक्वेसन। जस्तो यहाँनिर हामीले भनेका छौँ BBS first year economics 2082 numerical solution part 1, यो ब्रिफ एन्सर क्वेसनको छ। सोलुसनमा चाहिँ तपाईँको टोटल कस्ट आउटले भनेर 4000 दिएको थियो। अनि वेज रेटलाई चाहिँ तपाईँले डब्लु भनेर डिनोट गर्नुहुन्छ, वेजेस, यो चाहिँ वर्कर अथवा लेबरलाई तिरेको ज्यालाको कुरा हो। अनि त्यस्तै गरेर रेन्टल रेट अफ क्यापिटल भनेको चाहिँ जुन तपाईँको क्यापिटल हुन्छ, क्यापिटलमा तिर्ने जुन रेट अथवा क्यापिटलमा दिने ब्याज भन्दा पनि हुन्छ, यसलाई चाहिँ हामीले आरले डिनोट गर्छौँ ल, स्मल आरले डिनोट गर्छौँ। अब तपाईँको आइसोकस्ट लाइन डिराइभ गर्नु भन्दैछ। आइसोकस्ट लाइन सीको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि डब्लुएल प्लस आरके हुन्छ अथवा आरके प्लस डब्लुएल, जताबाट लेख्दा पनि हुन्छ। अनि सी टोटल कस्ट आउटले कति छ त? 4000 छ, इक्वल टु डब्लु भनेको 200 अनि एलको ठाउँमा एल नै राखिदिने, प्लस आरको ठाउँमा 400 अनि के भनेर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। यो नै तपाईँको के हो त? आइसोकस्टको इक्वेसन अथवा आइसोकस्ट लाइन यही नै हो। अब अर्को क्वेसन तपाईँलाई सोधेको छ क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 यहाँनिर छ। क्वेसन नम्बर 9 ले के भन्दैछ भने यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 9 मा के भन्यो? A firm's average revenue is rupees 200। फर्मको, कुनै एउटा फर्मको चाहिँ एभरेज रेभिन्यू चाहिँ कति रहेछ त? 200 रहेछ। अनि एभरेज कस्ट भनेको एसी, यो भनेको एआर, हेर्नु है, एआर तपाईँको 200 दिएको छ। एभरेज कस्ट भनेको एसी 220 दिएको छ र एभरेज भेरिएबल कस्ट भनेको चाहिँ एभिसी, एभिसी चाहिँ तपाईँलाई कति दिएको छ त? 175 दिएको छ। अनि the firm is suffering from loss। Firm चाहिँ के गर्दैछ अरे त भन्दाखेरि लस बेहोर्दैछ अथवा लसमा चाहिँ ऊ रन हुँदैछ भन्न खोजेको, सफरिङ हुँदैछ, उसलाई चाहिँ यो घाटाले सताएको छ भन्न खोजेको। अनि should shut down or stay in business in short run भन्दैछ। अब यो केसमा चाहिँ अथवा यो कन्डिसनमा चाहिँ फर्म बन्दै गरेर छोड्नुपर्ने अवस्था हो कि रनिङ गर्न चाहिँ सकिन्छ त भनेर चाहिँ हामीले डिसिजन दिनुपर्ने हुन्छ। अब यो डिसिजन चाहिँ हामीले केसँग कम्पेयर गरेर दिन्छौँ त भन्दाखेरि यो हाम्रो एभरेज रेभिन्यू चाहिँ एभरेज कस्ट र एभरेज भेरिएबल कस्टसँग चाहिँ कम्पेयर गर्छौँ। अनि कम्पेयर गरेर चाहिँ तत्काल छोड्नुपर्ने हो कि अथवा त्यसलाई रन गर्दै लैजान सकिन्छ भन्ने खालको डिसिजन चाहिँ हामीले दिन्छौँ। त्यो पनि सोलुसन मार्फत हेरौँ। जस्तो यहाँनिर तपाईँलाई के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, सोलुसन भन्यो एआर एभरेज रेभिन्यू भनेर तपाईँलाई 200 दिएको छ। त्यस पछाडि एसी तपाईँको 220 दिएको छ। एभिसी एभरेज भेरिएबल कस्ट चाहिँ 175 दिएको छ। अब हामीले चाहिँ के गर्ने अरे त? सर्ट रनमा छोड्ने कि नछोड्ने अथवा रनै गरिराख्ने भनेर क्वेसन सोधेको कारणले गर्दाखेरि सिन्स अहिले हाम्रो क्वेसनमा के छ भने एभरेज रेभिन्यू चाहिँ यो जुन एभिसी एभरेज भेरिएबल कस्टभन्दा चाहिँ धेरै छ है, यो कुरा बुझ्नु पऱ्यो। एभरेज भेरिएबल कस्ट भनेको चाहिँ दैनिक सञ्चालन गर्दाखेरि लाग्ने लागत खर्च। एभरेज भेरिएबल कस्ट चाहिँ एभरेज रेभिन्यूभन्दा के छ त? सानो छ अथवा एभरेज रेभिन्यू चाहिँ एभरेज भेराबल कस्टभन्दा ठुलो छ and average revenue is less than average cost। अब ओभरअल एभरेज कस्ट हेर्ने हो भने चाहिँ फेरि एभरेज रेभिन्यूभन्दा ठुलो छ। अब यस्तो बेलामा चाहिँ फर्म लस त लस नै भएको छ, किनभने एभरेज कस्टभन्दा रेभिन्यू थोरै छ, लस चाहिँ ओभरअलमा लसै छ। तर पनि firm will be on loss, but it is not shut down point for firm in short run। यो सर्ट रनमा अहिले तत्काल छोटो समयमा नै यो बन्दै गर्नुपर्ने अवस्था चाहिँ आउँदैन। किन भन्दाखेरि कस्तो अवस्थामा मात्रै हामीले यो सर्ट रनमा फर्म बन्द गरेर छोड्नुपर्ने अवस्था आउँछ भन्दाखेरि, यदि यो एभरेज रेभिन्यू एभरेज भेराबल कस्टभन्दा पनि सानो भएको थियो भने चाहिँ, जस्तो यो 200 छ नि, यो 200 भन्दा यो एभरेज भेराबल कस्ट चाहिँ 220 थियो अरे अथवा 205 थियो अरे। 205 एभरेज भेराबल कस्ट भयो भने त एभरेज रेभिन्यू एभरेज भेराबल कस्टभन्दा पनि तल झरिसकेछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले सटडाउन नै गरेर जानुपर्छ, छोड्नुपर्छ अथवा त्यो चाहिँ फर्मको सटडाउन पोइन्ट हो सर्ट रनको लागि। अदरवाइज एभरेज कस्टसँग कम्पेयर गर्दा एभरेज कस्टभन्दा सानो आए तापनि एभरेज भेराबल कस्टभन्दा ठुलो छ हाम्रो एभरेज रेभिन्यू भने चाहिँ त्यो केसमा हामीले तत्काल छोडिराख्नु पर्दैन, केही समयको लागि रन गर्न सक्छौँ। यो सर्ट रनमा चाहिँ छोडिहाल्न चाहिँ पर्दैन भनेर चाहिँ हामीले डिसिजन दिने हो। यो हाम्रो सक्यो है त। अब त्यस पछाडि तपाईँलाई यहाँनिर डिस्क्रिप्टिभ एन्सर क्वेसनमा पनि क्वेसनहरू सोधेको छ। जस्तो डिस्क्रिप्टिभ एन्सर क्वेसनको क्वेसन नम्बर 14मा तपाईँलाई यहाँ सोधेको छ। यो मोडल क्वेसनमा पनि सोधेको प्याटर्नको क्वेसन हो है त। जस्तो के भन्दैछ भने "Explain the consumer equilibrium in cardinal approach" भनेको छ। कार्डिनल एप्रोचबाट कन्ज्युमर इक्विलिब्रियम चाहिँ एक्सप्लेन गर्नु भन्दैछ। यो तपाईँलाई च्याप्टर 4बाट सोधेको हो। अब यसमा तपाईँलाई यो कार्डिनल एप्रोचबाट सोधिसकेको कारणले गर्दाखेरि अबको सोध्ने पालोमा चाहिँ यो कार्डिनल एप्रोचबाट नसोधेर अरू हाम्रो त्यहाँनिर छन् price effect, income effect, substitute effect अथवा decomposition of price effect into price effect and substitution effect भन्ने छ। त्योबाट क्वेसन आउन सक्ने चान्स चाहिँ योपालि छ। इन्डिफरेन्स कर्भ यताबाट आउन सक्ने चान्स छ, तर तयारी चाहिँ दुइटैको गर्नुपर्ने हुन्छ है त। नेपालीबाट क्वेसन आउँदा अलिकति फेरि डिटेलमा अलिकति भित्रबाट क्वेसन सोधियो भने हामीलाई फेरि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तयारी चाहिँ सबै गर्ने, तर अलिकति बढी फोकस चाहिँ त्यसलाई गर्दाखेरि हुन्छ। अब यहाँ के भनेको छ भने, अब यहाँदेखि बल्ल क्वेसन स्टार्ट भएको छ। यो चाहिँ तपाईँको थ्योरी पार्ट भयो। Price of apple is ₹20 अरे। एउटा एप्पलको प्राइस चाहिँ 20 रुपियाँ छ अरे। त्यस्तै गरेर एउटा एप्पलको, सरी, एउटा बनानाको प्राइस चाहिँ कति छ अरे त? 10 रुपियाँ छ अरे। यहाँ हामीसँग कतिवटा प्रोडक्ट छन्? दुईवटा प्रोडक्ट छन्, एउटा एप्पल, अर्को बनाना। एप्पलको प्राइस 20 पर युनिट र बनानाको प्राइस 10 पर युनिट। अनि and the consumers spend whole income ₹110। कन्ज्युमरसँग खर्च गर्नको लागि आम्दानी जम्मा कति रहेछ त? 110 रुपियाँ रहेछ। On apple and banana, apple र बनानामा खर्च गर्नको लागि उसँग जम्मा भएको इन्कम नै कति रहेछ त? 110 रुपियाँ रहेछ भनेर चाहिँ हामीलाई क्वेसनमा दिएको छ। अनि भन्दैछ कि find out the consumers equilibrium। Consumer चाहिँ कुन अवस्थामा गएर चाहिँ इक्विलिब्रियमको कन्डिसनमा पुग्छ when MU of apple and banana are as follow भनेर दिएको छ। मार्जिनल युटिलिटी, बनाना र एप्पलको चाहिँ मार्जिनल युटिलिटी तपाईँलाई यहाँनिर दिएको छ। अब यो इन्फर्मेसनलाई हामीले टेबलबाट क्यालकुलेट गरेर चाहिँ कन्ज्युमरको इक्विलिब्रियममा पुग्नुपर्छ, जहाँ चाहिँ कन्ज्युमरले के गर्नु पर्यो त भन्दाखेरि some unit of apple and some unit of banana उसले कन्जम्सन गरेर चाहिँ म्याक्सिमम् युटिलिटी चाहिँ उसले के गर्नु पऱ्यो त? प्राप्त गर्नु पऱ्यो। त्यस्तो म्याक्सिमम् युटिलिटी प्राप्त गर्नु पऱ्यो जहाँ चाहिँ उसको टोटल बजेट पनि के हुनु पऱ्यो त? ठ्याक्कै सकिनु पऱ्यो, बजेटले पनि भ्याउनु पऱ्यो, सँगसँगै उसको सेटिस्फ्याक्सन अथवा उसको युटिलिटी चाहिँ एकदमै धेरै हाई हुनु पऱ्यो। त्यो केसमा मात्रै कन्ज्युमर इक्विलिब्रियममा पुग्छ भनेर हामीले यसलाई प्रुभ गर्नुपर्छ, त्यो देखाउनुपर्छ। त्यस कारणका लागि तपाईँलाई यहाँनिर युनिट्सहरू चाहिँ सातवटा युनिट दिएको छ। अब सातैवटा युनिट हामीले कन्जम्सन गर्नुपर्ने हुन्छ। कुनको कति गर्ने भन्ने कुरा चाहिँ अहिले हामी यो युटिलिटीलाई हाइएस्ट बनाएर चाहिँ हेर्छौँ। अब एमयु अफ एप्पल भनेर दिएको छ र एमयु अफ बनाना भनेर दिएको छ। यो मार्जिनल युटिलिटी दिएपछि तपाईँले यसलाई इन्डिभिजुअल तपाईँले डिभाइड गर्नुपर्ने हुन्छ। एमयुएक्स अपन पिएक्स र एमयुवाई अपन पिवाई हामीले निकाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो हामीलाई दिएको हो र यहाँ प्राइस पनि दिएको छ। अब यसलाई सोलुसन मार्फत हेरौँ, अझै क्लियर तरिकाले बुझिन्छ। ल, यहाँ हेर्न सक्नुहुन्छ, प्राइस अफ एप्पल पिएक्स भनेर 20 रुपिज छ एप्पलको एउटा युनिटको प्राइस। अनि त्यस पछाडि बनाना एउटा हामीले किन्ने भयौँ भने चाहिँ 10 रुपियाँ पर्दो रहेछ। अब कम्प्युटेसन अफ टेबल भन्ने युनिट अफ कन्जम्सन भनेर 7 युनिटसम्म दिएको छ। एमयुएक्स पनि क्वेसनमा गिभन छ, एमयुवाई पनि गिभन छ। अब हामीले कन्ज्युमर्स इक्विलिब्रियम निकाल्नको लागि चाहिँ MUX upon PY PX equal to MUY upon PY हुन्छ नि त। त्यस कारणले गर्दाखेरि के गर्नु पऱ्यो त भन्दाखेरि एमयुएक्स अपन पिएक्स गरिदिने। भन्नुको मतलब एमयुएक्स भनेको के छ? यहाँनिर इन्डिभिजुअल भ्यालुहरू छ।
पिएक्स भनेको यहाँनिर छ भनेपछि यो यसले इन्डिभिजुअल्ली यो 20ले भाग गर्ने क्या यिनीहरूलाई। 800 भागा 20 गर्ने 40 आउँछ, फेरि 700 भागा 20 गर्ने 35, 600 भागा 20 30, अनि 500 भागा 20 गर्दै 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 इन्डिभिजुअल भागा गरेर चाहिँ यहाँनिर भ्यालु राखिदिने। फेरि वाइको पनि त्यसरी नै वाइसँग डिभाइड गर्ने है। एमयुवाई भनेको कति छ? 500, 500 divide by 10 50 भयो। फेरि अर्को कति छ? 450 divide by 10 45 भयो। 400 divide by 10 40 भयो। समथिङ यसरी गर्दै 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 हामी अन्तिमसम्म पुग्ने यो टेबल कम्प्लिट हुन्छ। अब यति टेबल कम्प्लिट भएपछि तपाईँले गर्नु पर्यो के भन्दाखेरि यहीँनिर म बुझाइदिइहाल्छु। जस्तो तपाईँको कन्जम्सन गर्दै जान्छ, कन्जम्सन गर्दै जाँदाखेरि तपाईँको जम्मा कति युनिट पुग्नुपर्छ त? 7 युनिट पुग्नुपर्छ। 7 युनिट पुर्याउनको लागि अब हेर्नु त, हामीसँग दुईवटा प्रोडक्ट छ अथवा दुईवटा चाहिँ हामीसँग के छ त भन्दाखेरि कन्ज्युमेबल गुड छ, उपभोगयोग्य वस्तु छ। एउटा एप्पल छ, एउटा बनाना छ। अब हेर्नु, यहाँनिर 40 युटिल्स छ। यहाँ फर्स्ट युनिट के गर्दाखेरि एप्पललाई युज गर्दाखेरि सेकेन्ड युनिट एप्पललाई गर्दा 35 छ र थर्ड युनिटलाई गर्दा 30 छ। अब यहाँ 30 भइसकेपछि फेरि यता गयौँ भने यता धेरै छ नि त, यता के छ त? युटिलिटी चाहिँ धेरै छ। अब कसरी चाहिँ हामीले यो कन्ज्युमर्स इक्विलिब्रियममा पुग्न सक्छौँ त भन्दाखेरि पहिला यहाँ चेक गर्ने, तिनवटा युनिट हामीले एप्पल युज गऱ्यौँ भने, तिनवटा युनिट एप्पल युज गऱ्यौँ भने कति रुपियाँ खर्च हुन्छ त? तिनवटा युनिट एप्पल गऱ्यौँ भने 60 रुपियाँ खर्च हुन्छ हो, 60 रुपियाँ खर्च हुन्छ। र यतापट्टि चाहिँ पाँचवटा युनिट गऱ्यौँ भने कति रुपियाँ हुन्छ त? 50 रुपियाँ हुन्छ। अब हेर्नु त, यहाँ 1 2 3, तिनवटा युनिटमा 30 युटिलसम्म भयो। अनि यतापट्टि पाँचवटा युनिट भनेको 1 2 3 4 5, यहाँ पनि 30 युटिलसम्म भयो। 5 इन्टु 10 भनेको यहाँ 50 रुपियाँ भयो, यहाँ 20 इन्टु 3 भनेको 60 रुपियाँ भयो। यो 60 प्लस यो 50ले के हुन्छ त भन्दाखेरि 110 पनि हुन्छ। र हेर्नु त, यी सबै हाइएस्ट हाइएस्ट भ्यालु हुन्, 30सम्म यहाँ आउँछ, यहाँबाट फेरि 30सम्मको हाइएस्ट हाइएस्ट भ्यालुलाई चाहिँ युज हुन्छ। भनेपछि तपाईँ एज अ कन्ज्युमर तपाईँले के गर्नुहुने रहेछ त भन्दाखेरि एप्पललाई 3 युनिट युज गर्नुहुने रहेछ। अनि त्यति 3 युनिट युज गरेर स्टप गर्ने। तपाईँसँग बजेट पनि हेर्नु पऱ्यो नि त, बजेट पनि हेर्नु पऱ्यो, म्याक्सिमम् सेटिस्फ्याक्सन पनि लिनु पऱ्यो। 3 युनिट एप्पल युज गर्ने, स्टप गर्ने। अब एप्पलको सट्टामा अब के युज गर्नु पऱ्यो तपाईँले, कन्जम्सन गर्नु पऱ्यो त भन्दाखेरि बनाना गर्नु पऱ्यो। बनानाको चाहिँ प्राइस पनि कम्ती छ र तपाईँको युटिलिटी पनि धेरै छ। अब यसलाई युज गर्दै जाँदाखेरि 5 युनिटसम्म जानुभयो भने यहाँबाट तपाईँले धेरै म्याक्सिमम् युटिलिटी प्राप्त गर्न सक्नुहुन्छ यो प्लस यो कम्बिनेसनमा। यही कुरा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि उतापट्टि न्युमेरिक फर्ममा अथवा एक्सप्रेसनको रूपमा चाहिँ देखाउँछौँ। ल हेर्नुहोस् त, त्यसैलाई अब हामीले यहाँनिर के भन्यौँ, अलिकति डिस्क्रिप्टिभ वेमा चाहिँ राखेका छौँ। जस्तो when the individual spends his or her income to purchase 3 unit of apple, तिनवटा युनिट अफ एप्पल भनेको तिनवटा एप्पल किनेर अथवा तिनवटा एप्पल चाहिँ उपभोग गरेर पाँचवटा युनिट चाहिँ बनाना युज गर्यो भने चाहिँ उसको टोटल युटिलिटी कति हुँदो रहेछ त? 305 युटिल्स हुँदो रहेछ। यो चाहिँ तपाईँले जोडेरै राखिदिनुपर्छ है त, जोडेर राखिदिने। त्यो अघि मैले भने नि, त्यो यतापट्टि एप्पलको तिनवटा युनिट, उतापट्टि बनानाको पाँचवटा युनिटका त्यहाँ जति पनि युटिल्स छन् त्यो युटिल्स भनेको चाहिँ एमयुएक्स अपन पिएक्स र उतापट्टिको एमयुवाई अपन पिवाईको भ्यालु, त्यो युटिल्सहरूको चाहिँ टोटल सम कति हुँदो रहेछ त? त्यो 5 प्लस 3ले 8 युटिल्सको चाहिँ 8 युनिटको चाहिँ यहाँनिर 5 युनिट चाहिँ तपाईँको बनाना युज गरेको छ र 3 युनिट चाहिँ के गरेको छ त? एप्पल युज गरेको छ। जम्मा यो 8 युनिट युज गर्दाखेरि चाहिँ 305 युटिल्स चाहिँ उसले प्राप्त गर्दो रहेछ, जुन चाहिँ भनेको सबैभन्दा म्याक्सिमम् युटिलिटी हो। अनि this is the maximum utilities which can be receive from the budgeted amount rupees 110। यसको लागि चाहिँ 110 रुपियाँ नै खर्च भएको छ र म्याक्सिमम् युटिलिटी पनि प्राप्त गरेको छ, जुन कुरालाई हामीले यहाँ देखाएको छौँ। PX into QX plus PY into QY गर्दाखेरि 110 पनि हुनु पऱ्यो। हेर्नु त, पिएक्स, एक्सको प्राइस भनेको मतलब के हो त भन्दाखेरि price of apple. Price of apple कति छ त? एक युनिटको 20 रुपियाँ छ। तिनवटा युनिट उसले कन्जम्सन गरेको छ, 20 त्यहाँ 60 रुपियाँ भयो। अनि वाइ भनेको बनाना हो, बनाना 10 रुपियाँ छ एक युनिटको, पाँचवटा गरेको छ भनेपछि 10 इन्टु 5 भनेको 50 भयो। टोटल तपाईँको जम्मा खर्च कति हो त? बजेटेड अमाउन्ट 110 हो भनेपछि यहाँनिर पनि तपाईँको कन्जम्सन गर्दाखेरि खर्च भएको कति छ त? 110 नै भएको छ। अब यही 110 रुपियाँ खर्च गर्दा उसले कति युटिल्स प्राप्त गरेको हो त? 305 युटिल्स प्राप्त गरेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ hence the equilibrium level of quantity is 5 unit of banana, बनानाको 5 unit, हेर्नु त, 5 unit of banana and 3 unit of apple भनेर चाहिँ हामीले भनिदिन्छौँ। यो कन्डिसनमा चाहिँ त्यो कन्ज्युमर एकदम धेरै के हुन्छ त? सेटिस्फाइड हुन्छ। किन भन्दाखेरि उसको युटिलिटी सबैभन्दा पिकमा पुगेको छ, सबैभन्दा हाइएस्ट चाहिँ युटिलिटी उसले यो कन्डिसनमा प्राप्त गर्छ। त्यही भएर हामीले यसलाई चाहिँ डिस्क्रिप्टिभ वेमा पनि देखायौँ, टेबुलर फर्ममा, टेबुलेट गरेर पनि देखाएका छौँ अथवा टेबलको फर्ममा पनि देखायौँ। अब त्यस पछाडि अर्को तपाईँलाई क्वेसन सोधेको छ क्वेसन नम्बर 16मा, यो पनि न्युमेरिकल छ। कम्प्लिट the following table भन्यो, तलको टेबल चाहिँ कम्प्लिट गर्नु भन्दैछ। अनि graph TR, AR and MR अरे, टिआर, एआर र एमआरलाई चाहिँ ग्राफ गर्नु, ग्राफिकल रिप्रेजेन्टेसनको रूपमा देखाउनु भन्दैछ। अनि फेरि तपाईँलाई भन्दैछ कि explain the relation of TR and MR, यो टिआर र एमआरको रिलेसन के हुन्छ त प्राइस इलास्टिसिटी अफ डिमान्डमा भनेर चाहिँ तपाईँलाई क्वेसन सोध्दैछ। मतलब प्राइस इलास्टिसिटी अफ डिमान्डसँग चाहिँ टिआर र एमआरको रिलेसन कस्तो हुन्छ, अथवा TR price elasticity of demand equal to 1 भयो, जस्तो इपी इक्वल टु 1 भयो भने के हुन्छ, टिआर र एमआरमा कस्तो इम्प्याक्ट पर्छ, इपी ग्रेटर देन 1 भयो भने र इपी लेस देन 1 भयो भने टिआर र एमआरमा कस्तो कस्तो इम्प्याक्ट पर्छ, त्यही कुरा हामीले देखाउनु पर्ने हो। यो सेकेन्ड पार्ट, यो थ्योरी पार्ट जस्तै हो, तर यसलाई चाहिँ हामी एज अ न्युमेरिकल नै ट्रिट गर्न सक्छौँ है त। अब फर्स्टमा त यसलाई टेबल कम्प्लिट गर्नु भन्दैछ, अनि क्वान्टिटी दिएको छ, अनि त्यस पछाडि टोटल रेभिन्यू दिएको छ। अब एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू निकाल्नु पऱ्यो। एकदम सजिलो क्वेसन हो त्यो, हामीलाई अलिकति कन्फ्युज लागेको। अरू बेला हाम्रो यहाँ 1 2 3 4 5 unit, 6 unit, 7 unit भनेर दिन्थ्यो। अहिले चाहिँ युनिटहरू एकैचोटि स्किप गरेर 0 10 20 30 40 50 60 र 70 दिएको छ। यसमा थोरै कन्फ्युजन हुनसक्छ कहाँनिर भन्दाखेरि मार्जिनल रेभिन्यू निकाल्ने बेलामा, तर हामी त्यो कन्फ्युजन चाहिँ क्लियर गराउँदै यहाँनिर हामी यसलाई सल्भ गर्छौँ। त्यो सोलुसन पनि हेरौँ। हेर्नुहोस् त, सोलुसन भन्यो क्यालकुलेसन अफ टेबल अथवा कम्प्युटेसन अफ टेबल भनेर भनिदिने। क्वान्टिटी तपाईँलाई दिएकै छ, टोटल रेभिन्यू पनि दिएकै छ। अब तपाईँलाई के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि, थाहा हुनु पर्यो भन्दाखेरि एआर एभरेज रेभिन्यू भनेको चाहिँ टोटल रेभिन्यूमा क्वान्टिटीले डिभाइड गर्दै गयौँ भने हाम्रो के आउने हो त, एभरेज रेभिन्यू आउने हो। टोटलमा जति युनिट तपाईँले प्रड्युस गर्दै गर्नुहुन्छ त्यो total revenue divide by total quantity गर्नुभयो भने तपाईँको एभरेज रेभिन्यू आउँछ क्या। एभरेजमा चाहिँ कति एक युनिट गर्दाखेरि कति रेभिन्यू प्राप्त गर्नुभएछ भने जस्तो कुरा हो क्या यो एभरेज रेभिन्यू भनेको चाहिँ। अब यो जिरो भनेको केसमा तपाईँले ड्यास ड्यास लेखिदिँदा हुन्छ, यो मार्जिनलमा पनि त्यही नै हो र एभरेजमा पनि त्यही नै हो। अब त्यस पछाडि तपाईँको के छ, 60 युनिट, 60 चाहिँ टोटल रेभिन्यू भएको छ 10 युनिट उत्पादन गर्दा। एक युनिट उत्पादन गर्दा कति छ, त्यही भन्न खोजेको total revenue divide by quantity. 60 divide by 10 भनेको 6, 100 डिभाइड बाई 20 भनेको 5, 120 डिभाइड बाई 30 भनेको 4, 120 डिभाइड बाई 40 भनेको 3, फेरि 120 डिभाइड बाई 50, सरी 100 डिभाइड बाई 50 भनेको 2, 60 भागा 60 भनेको 1 र 0 भागा 70 भनेको चाहिँ 0 हुन्छ। यसलाई चाहिँ तपाईँले नलेख्दा पनि हुन्छ, अब लेखिदिनु भयो भने पनि 0 ड्यास लेखिदिँदा पनि हुन्छ अथवा जिरै लेख्नुभयो भने पनि केही फरक परेन। अब हामी जान्छौँ मार्जिनल रेभिन्यू। मार्जिनल रेभिन्यू भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने change in total revenue divide by change in Q. अब यहाँनिर कुरा बुझ्नुपर्छ है। अरू बेला हाम्रो के हुन्थ्यो भन्दाखेरि यहीँनिरको यो जुन टिआरमा चेन्जेस आएको छ नि, यही टिआरमा चेन्जेस आएकोलाई नै हामीले मार्जिनल रेभिन्यू भनेर लेख्थ्यौँ। त्यो चाहिँ अब हामीले किन त्यस्तो लेखेका थियौँ होला त भनेर तपाईँले यसो इमेजिन गर्नुहोला अथवा तपाईँले प्रिभियस प्याटर्नको क्वेसनहरू हेर्नुहोला। यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि बढ्ने दर चाहिँ एक एक युनिटले बढेको हुन्थ्यो क्या, 0 1 2 3 4 5 6 7 भएर यसरी बढेको हुन्थ्यो। अब त्यो बढ्दाखेरि त चेन्ज इन क्यू भनेको त 1 युनिट हुन्थ्यो। त्यो कारणले गर्दाखेरि हाम्रो यही टिआरको चेन्जेस नै हामीले डाइरेक्ट लेख्न सक्थ्यौँ। तर यहाँनिर के छ भन्दाखेरि युनिटहरू चाहिँ 10 10ले बढेको छ भनेपछि भरे तपाईँले हरेक जुन यो चेन्जेस छ त्यो चेन्जेसलाई 10ले पनि भाग गर्नुपर्ने हुन्छ, बल्ल अनि एन्सर तपाईँको फाइनल एन्सर निक्लिन्छ। त्यस कारणले गर्दाखेरि कन्फ्युज नहुनु होला। यदि यहाँनिर चाहिँ नम्बरहरू जस्तो 10 20 भनौँ अथवा 2 4 6 8 भनेर दुई दुई युनिट बढोस् अथवा 5 5 युनिट बढोस्, 10 10 युनिट बढोस्, यसरी एक एक युनिट बढेको छ भने केही फरक परेन, यही चेन्ज इन टिआर मात्रै राखिदिँदा हुन्छ। तर 2 युनिट, 3 युनिट, 4 युनिटका दरले क्रमैसँगले बढिरहेको छ भने जति युनिटको दरले बढेको छ त्यसले डिभाइड गर्नुपर्ने हुन्छ। यो कुरा कहिल्यै नबिर्सिने है त। धेरै स्टुडेन्टहरूले पोहोरको सालको इक्जाममा, यो 2082 को क्वेसन हो, यो पोहोरको सालको इक्जाममा चाहिँ के गर्नुभएको छ त भन्दाखेरि यो चेन्ज इन टिआरलाई नै राखिदिनु भएको छ, त्यसले गर्दा मिस्टेक भएको छ। क्यू चाहिँ अरू बेला अब हाम्रो नर्मल्ली चेन्ज इन टिआर नै राखिन्थ्यो किनभने क्वान्टिटी एक एकले बढेको हुन्थ्यो, त्यसमा केही इम्प्याक्ट पर्दैन थियो। तर यहाँनिर चाहिँ इम्प्याक्ट पर्ने खालको क्वेसन आइदिएको छ, यो कुरा चाहिँ तपाईँले ख्याल गर्ने। जस्तो अब के हुने भयो भने 60मा 0 भनेको त 60 माइनस 0 भनेको 60 नै हुन्छ, अनि 60 भागा अब यहाँ कति युनिट छ त 10 युनिट छ, 60 भागा 10 भनेको 6 भयो, ठिक छ। अब फेरि 0बाट 10मा हो नि त। अब त्यस्तै गरेर अर्को के छ भने 100मा 60 घटाउनु पर्यो। 100मा 60 घटाउँदा कति हुन्छ, 40 हुन्छ। 20बाट 10 भनेको फेरि 10 युनिटले बढेको छ, 40 भागा 10 भनेको 4, फेरि 120 भागा माइनस 100 भनेको कति हुन्छ त? 20। 20 भागा 10 भनेको 2। अब यहाँ 10 10ले बढेपछि यहाँ 10ले डिभाइड गर्ने भन्ने बुझ्दा भइहाल्छ। 120 माइनस 120 भनेको 0, 0 डिभाइड बाई 10 भनेको कति त? जिरै हुन्छ। 100 माइनस 120 भनेको माइनस 20 डिभाइड बाई 10 भनेको माइनस 2। अनि त्यस पछाडि 60 माइनस 100 भनेको माइनस 40 डिभाइड बाई 10 भनेको माइनस 4 र 0 माइनस 60 भनेको माइनस 60, माइनस 60 डिभाइड बाई 10 भनेको माइनस 6 गरेर चाहिँ तपाईँको एमआरको भ्यालु चाहिँ आउँछ। अब तपाईँलाई के भन्दै थियो क्वेसनले भन्दाखेरि ग्राफ टिआर, एआर एन्ड MR भनेको थियो। टिआरलाई, एआरलाई र एमआरलाई चाहिँ ग्राफिकल रिप्रेजेन्टेसनको फर्ममा अथवा ग्राफमा चाहिँ देखाउनु भनेर भनेको छ। तपाईँले नर्मल्ली ग्राफमा देखाउनु भनिसक्दा फेरि ग्राफ पेपरमै देखाउनुपर्छ भन्ने हुँदैन, त्यही तपाईँको पेपरमै देखाउँदाखेरि हुन्छ है त। अब पेपरमा देखाउँदाखेरि अलिकति ठुलो ग्याप राखेर बनाउने, मैले जस्तो चाहिँ नगर्ने है। यहाँ मैले अहिले ग्याप चाहिँ अलिकति कम्ती राखेको कारणले मेरो फिगर अलिकति सानो भएको छ। यो एमआर र एआरको, टिआरको त ठिक्क मिलेको छ, तर एमआर र एआरको ग्याप थोरै सानो राखेको कारणले गर्दाखेरि थोरै सानो भएको छ। तपाईँहरूले चाहिँ अलिकति ठुलो राखेर ग्याप थोरै बढाइदिएर चाहिँ अनि तपाईँले गर्नुहोला, क्लियर हुन्छ है त। ल, हामीले ग्राफिकल रिप्रेजेन्टेसन भन्यौँ। अब त डाटाहरू चाहिँ तपाईँले सजिलैसँगले राख्न सक्नुहुन्छ। जस्तो डाटाहरू के छ भन्दाखेरि म यता भन्दै भन्दै जान्छु, तपाईँहरू हेर्दै हेर्दै जानुहोला। जस्तो जिरोमा त जिरो भइहाल्यो, हाम्रो सबै जिरोबाट नै स्टार्ट हुन्छन्। यो टिआर, एआर, एमआर तिनटै जिरोबाटै स्टार्ट हुन्छन्। अब 10 युनिट कन्जम्सन गर्दाखेरि हेर्नु है, 10 युनिट कन्जम्सन गर्दाखेरि तपाईँको टोटल रेभेन्यू कति छ त भन्नुहुन्छ भने 60 छ। 10 युनिट गर्दा 60। अलिकति मेरो छड्के छड्के भएको छ, तपाईँले त्यो चाहिँ मिलाउनुपर्छ है। फाइनल इक्जाममा चाहिँ स्केल लगाएर अलिकति छड्के जस्तो देखिन्छ, तर पनि त्यस्तो धेरै छड्के चाहिँ छैन। मैले पनि स्केल नै लगाएको हो, तर अब यो सादा पेपर भएर थोरै बाङ्गो जस्तो देखेको होला। अब 20 युनिट गर्दाखेरि कति भएको छ त भन्दाखेरि 100 टोटल रेभेन्यू भएको छ, 100मा लगेर राखिदिने। 30 युनिट गर्दाखेरि, 30 युनिट प्रड्युस गर्दा 120 भएको छ है, 120। 40 युनिट गर्दाखेरि, 40 युनिट गर्दा पनि त्यही 120 छ। 50 युनिट प्रड्युस गर्दाखेरि घटेर 100मा आएको छ र 60 युनिट प्रड्युस गर्दाखेरि चाहिँ तपाईँको 60मा छ हो। अब 70 गर्दा 0 छ। यो यसरी तपाईँले यहाँ तल नदेखाउँदा पनि हुन्छ, अथवा देखाउनु भयो भने पनि स्वाट्ट यसरी तल आउने रहेछ, ए जस्तो बन्ने रहेछ है त। तर त्यो नदेखाइदिँदा हुन्छ, 60सम्मको देखाइदिँदा हुन्छ है त, 70 युनिटको नदेखाउँदा हुन्छ। अब एआरको लागि हेर्नु त अलिकति सानो छ। जस्तो यो ग्याप चाहिँ मैले यहाँनिर जति बनाएको थिएँ भने 10को लागि मात्रै यति बनाएर अनि 20 30 गरेको थिएँ भने चाहिँ सजिलो हुन्थ्यो, क्लियर हुन्थ्यो फिगर। तर पनि अब मैले चाहिँ यहाँ 10को एउटै रेसियोले बनाएको कारणले गर्दाखेरि तपाईँहरूले हेरेर बुझ्नु पर्यो। जस्तो 10 युनिट प्रड्युस गर्दाखेरि तपाईँको एभरेज रेभेन्यू भनेको 6 छ, यो 5 भयो, 5भन्दा अलिकति माथितिर 6। 20 युनिट गर्दा कति छ? 20 युनिट गर्दाखेरि 5, 5। 30 युनिट गर्दा 4, 40 गर्दा 3, ठिक छ, 40 गर्दा 3, यो मास्तिरको है, 6 5 4 3 भयो। अब 50 गर्दाखेरि 2, 60 गर्दा 1 र 70 गर्दा 0 छ। 70 गर्दा 0 यसरी यहाँनिर टुङ्गाइदिँदा पनि हुन्छ, तर अब यहाँ 0 भएपछि फेरि नगर्ने, यसलाई छोडिदिने, 60सम्मको मात्रै गरिदिँदा हुन्छ है त। यसलाई पनि 60सम्मको गरिदिँदा हुन्छ, किनभने 70मा दुइटै 0 छ क्या, टिआर पनि 0 छ, एआर पनि 0 छ, त्यही भएर 70को नगरिदिने। अब त्यस पछाडि एमआरको हेर्नु त, एमआरको भनेको चाहिँ 10 हुँदाखेरि त्यही 6 नैबाट स्टार्ट भएको छ। 20 हुँदाखेरि तपाईँको एकैचोटि 4मा झऱ्यो, अलिकति तल आयो, एआरभन्दा तल आयो। 30 हुँदाखेरि तपाईँको 2मा आयो, 40 हुँदा त 0 नै भयो, 50 हुँदाखेरि माइनस 2 भएको छ, माइनस 2 ई। अनि त्यस पछाडि 60 हुँदाखेरि कति भएको छ त? माइनस 4 भएको छ। यसलाई पनि जोडिदिने, बिस्तारो गरेर जोडिदिने, यो गरेको तपाईँको एमआर भयो। अहिले चाहिँ मेरो यहाँ 60को 0 पनि काटिदिएको छ, किनभने यो अलिकति सानो भयो, कचाकुचुक जस्तो देखेको छ, तर यस्तै खालको फिगर चाहिँ तपाईँको बनिन्छ एआर र एमआरको, र टिआरको चाहिँ यसरी माथि नै गएको हुन्छ। अब यो त भयो तपाईँको फर्स्ट पार्ट। सेकेन्ड पार्टमा तपाईँलाई थ्योरिटिकल वेमा सोधेको थियो कि explain the relation of TR and MR with price elasticity of demand। इपीसँग चाहिँ एआर सरी टिआर र एमआरको चाहिँ रिलेसन कस्तो हुन्छ अथवा के कस्तो सम्बन्ध हुन्छ भनेर चाहिँ हामीलाई सोधेको छ। त्यो सम्बन्ध पनि हामी हेरौँ। ल, मैले यहाँनिर नेपालीमा लेखेको छु, तपाईँहरूलाई इङ्ग्लिसमा पनि तपाईँहरूले सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ है त। रिलेसनसिप बिट्विन, अब तपाईँले के भन्नु पऱ्यो भन्दाखेरि रिलेसनसिप बिट्विन अथवा relation of TR and MR with price elasticity of demand is given below भनेर भन्ने फर्स्टमा इङ्ग्लिसमा लेख्नेले, अथवा नेपालीमा लेख्नेले मागको मूल्य रोच र कुल आय बिचको सम्बन्धलाई निम्नानुसार उल्लेख गरिन्छ भनेर भन्ने। अब यो चाहिँ भनेको मागको मूल्य लोच भनेको इपी, इपी र कसको भयो त? इपी एन्ड कुल आय भनेको टोटल रेभिन्यूको चाहिँ कस्तो रिलेसन हुँदो रहेछ भन्दाखेरि यदि इपी इक्वल टु 1 छ भने, इपी चाहिँ 1सँग इक्वल छ भने, इपी इक्वल टु 1 छ भने चाहिँ तपाईँको वस्तुको मूल्यमा पनि भन्न सकौँ, एउटा वस्तुको मूल्य हुन्छ अथवा यसलाई यो हाम्रो ल अफ भेरिएबल प्रोपोर्सनमा चाहिँ श्रम हुन्छ, श्रम भनेको युनिट अफ लेबर हुन्छ, त्यस कारणले युनिट पनि भन्न सकिन्छ है त, प्रोडक्सन युनिट पनि भन्न सकिन्छ। वस्तुको मूल्य अथवा प्रोडक्सन युनिट चाहिँ जतिसुकै परिवर्तन आए पनि तपाईँको टोटल रेभिन्यू चाहिँ स्थिर रहन्छ, स्टेबल रहन्छ अथवा म्याक्सिमम हुन्छ भनेर लेखिदिने, ठिक छ। वस्तुको मूल्यमा जतिसुकै परिवर्तन आए पनि वस्तुको मूल्यमा पनि र उत्पादन परिमाणमा पनि, तपाईँले उत्पादन परिमाण पनि भेट्न सक्नुहुन्छ कतै कतै, उत्पादन परिमाण लेख्दा पनि मिस्टेक हुँदैन है त, किनभने ल अफ भेरिएबल प्रोपोर्सनमा के भन्छ, लेबर अफ युनिट भन्छ नि, हो त्यही हो, त्यो भन्न खोजेको यही हो। अब त्यो कारणले गर्दाखेरि वस्तुको मूल्यमा अथवा उत्पादन परिमाणमा जतिसुकै परिवर्तन आए तापनि टोटल रेभिन्यूमा चाहिँ कुनै पनि चेन्जेस हुँदैन, स्थिर रहन्छ र म्याक्सिमम अवस्थामा रहन्छ भनेर भन्यो भने चाहिँ इपी इक्वल टु 1 भन्ने केसले जनाउँछ। अब EP is less than 1 छ भने चाहिँ तपाईँको वस्तुको मूल्य बढ्दा अथवा उत्पादन परिमाण बढ्दाखेरि टिआर पनि बढ्छ र घट्दाखेरि टिआर पनि घट्छ भनेर लेख्ने। यो घट्दा पनि भन्ने नलेख्दा पनि हुन्छ। टिआर जस्तो के भयो भने increase in price can result increase in total revenue अथवा increase in production of goods can result increase in total revenue भनिदिने। यो कस्तो केसमा अरे, इपी is less than 1मा। अब इपी is greater than 1मा चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिज इन प्राइस अथवा इन्क्रिज इन प्रोडक्सन अफ के भने units, production unit, increase in production unit can result decrease in के त टोटल रेभिन्यू। अब इन्क्रिज इन प्रोडक्सन युनिट जस्तो तपाईँको उत्पादन एकाइ बढाउन थाल्नुभयो अथवा मूल्यलाई बढाइदिनु भयो भने चाहिँ तपाईँको टोटल रेभिन्यू अब चाहिँ बिस्तारै के गर्न जान्छ त, घट्न जान्छ। यो कन्डिसन भनेको चाहिँ तपाईँको कहाँ पुगेर हुन्छ भन्दा टिआर म्याक्सिमम भएपछि फेरि अझै उत्पादन गर्दै जानु भने घट्दै घट्दै जान्छ नि, अघि त जिरो नै भएको छ यहाँ 7 युनिटमा गर्दाखेरि हो, त्यो कारणले गर्दाखेरि यो रिलेसन हुन्छ भनेर तपाईँले भनिदिने। यो तिनवटाको चाहिँ केसमा तपाईँले भनिदिनुहुन्छ कुल आयसँग यानि कि टोटल रेभिन्यूसँग। अब त्यस्तै गरेर मार्जिनल रेभिन्यूसँग पनि हुन्छ। मार्जिनल रेभिन्यूसँग इपी 1 छ भने चाहिँ मार्जिनल रेभिन्यू 0 हुन्छ र त्यो 0 भएकै बेलामा टिआर चाहिँ के हुन्छ त, म्याक्सिमम हुन्छ। यो ल अफ भेरिएबल प्रोपोर्सनसँग धेरै मिल्छ, त्यसैलाई बेस बनाएर तपाईँले लेख्न पनि सक्नुहुन्छ है त। अब इपी लेस देन 1 छ भने, लेस देन 1 छ भने एमआर चाहिँ के हुन्छ त, नेगेटिभतिर जान्छ है, यो तलपट्टि गयो। यहाँ जिरोमा भएको बेला माथि म्याक्सिमम थियो, सिधा तपाईँले हेर्न सक्नुहुन्थ्यो फिगरमा। अब तपाईँले फेरि के गर्नुभयो त, प्रोडक्सन युनिट बढाउँदै जानुभयो, 50-60 बनाउनु भयो भने फेरि घट्दै घट्दै गएर अब के भयो, नेगेटिभमा गयो। अब EP is greater than 1, EP greater than 1 छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि वस्तुको परिमाण बढाउँदै जाँदाखेरि तपाईँको एमआर के हुँदै जान्छ त, धनात्मक हुँदै जान्छ। जस्तो 10, 20, 30, 30सम्मको केसमा त तपाईँको एमआर के छ त, पोजिटिभ नै छ नि त। त्यस कारणले गर्दाखेरि यदि EP is greater than 1 छ भने चाहिँ एमआर पोजिटिभ हुँदो रहेछ, EP is less than 1 छ भने एमआर नेगेटिभ हुँदो रहेछ र इपी ठ्याक्कै बराबर 1 छ भने चाहिँ एमआर के हुने रहेछ त, निल हुने रहेछ अथवा 0 हुने रहेछ। त्यो बेलामा चाहिँ तपाईँको टिआर म्याक्सिमम हुन्छ। यही कन्डिसन चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यो तपाईँलाई 4 मार्क्स जतिमा सोधेको होला। टेबल कम्प्लिट गरेर यता सोलुसन गरेको 6 मार्क्स र यताको 4 मार्क्स अथवा 8 2 गरेर पनि सोधेको हुनसक्छ। धेरै ठुलो क्वेसन चाहिँ होइन है त यो। ल अब यति भयो। यो सकेपछि अब हामीसँग एनालाइटिकल एन्सर क्वेसनको एउटा क्वेसन बचेको छ, त्यो क्वेसन पनि हामी सल्भ गर्छौँ यो इकोनोमिक्स 2082 को सोलुसन गर्ने क्रममा। ल यो क्वेसनको मोडालिटी थोरै चेन्ज गरे जस्तो देखिए तापनि यहाँनिर सोध्ने कुराहरू चाहिँ थोरै फरक पारेर सोधेको भए तापनि यो प्याटर्न पनि हामीले अगाडि सल्भ गरिसकेकै प्याटर्न हो अथवा प्रिभियस इयरहरू 2078 79तिर आएकै क्वेसनको चाहिँ प्याटर्न हो। जस्तो यहाँनिर तपाईँलाई चाहिँ प्रोडक्सन फङ्सन दिएको छ, अब लाङटाङ चिज प्राइभेट लिमिटेड भनेर इन्फर्मेसन दिएको छ, एउटा कम्पनीको नाम दियो र त्यसको चाहिँ प्रोडक्सन फङ्सन दिएको छ 4L plus 11L cube minus यो एल स्क्वायर हो, स्क्वायर हुनुपर्ने हो, यो स्क्वायर हो है त, 11L square minus L cube हो, 4L plus 11L square minus L cube, यो चाहिँ प्रोडक्सन फङ्सन भयो। अब यो इन्फर्मेसनबाट चाहिँ तपाईँले टेबल कम्प्लिट गर्नु भन्दैछ। नम्बर अफ लेबर दिएको छ, 9 युनिटसम्म दिएको छ, अलि धेरै लामो छ है यो। अब टोटल प्रोडक्सन निकाल्नु पऱ्यो, कसरी निकाल्ने त टोटल प्रोडक्सन भन्दा जिरोको त सबै जिरो भइहाल्ने भयो, यसमा कुनै गाह्रो छैन है। अब एक भन्दाखेरि एक भनेको लेबर युनिट 1 छ भने के गर्नु पऱ्यो, 4 into 1 plus 11 into 1 square minus 1को cube गर्नु पऱ्यो। अब यसलाई चाहिँ तपाईँले क्यालकुलेटरमा थिच्नै पर्ने हुन्छ। 4 into 1 plus 11 into 1 square minus 1को cube गर्दाखेरि कति आउँछ भनेर चाहिँ तपाईँले सल्भ गर्नु पर्यो। ल, तपाईँले यो चाहिँ एकैचोटि क्यालकुलेटरमा थिच्न सक्नुहुन्छ। यो हेर्दाखेरि चाहिँ कम्प्लेक्स जस्तो देखे तापनि जस्तो हेर्न सक्नुहुन्छ यहाँनिर अलिक देखिँदैन, अहिले म यहाँ देखाइदिन्छु है। जस्तो के भनेको छ, 4 into 1 plus 11 into 1 square भनेको यो हो स्क्वायर, अनि फेरि माइनस वानको यो चाहिँ पावर भन्छ, अनि पावर थिचेपछि यहाँ आफै ब्राकेट लाग्छ। अर्को क्यालकुलेटरमा चाहिँ हामीले यो म्यानुअल ब्राकेट प्रेस गर्नुपर्छ, यो म्यानुअल ब्राकेट, यसमा चाहिँ आफै ब्राकेट लाग्छ, पावरमा 3 थिच्ने, पावरमा 3 थिच्ने। अब यति गरेर इक्वल थिच्नु भने तपाईँ कति आउँछ, 14 आउँछ। यो नै तपाईँको भ्यालु हुन्छ, यहाँनिर 14 आउँदो रहेछ। फेरि अब 2 गर्दाखेरि के हुने भयो, 4 into 2 plus 11 into 2को स्क्वायर माइनस 2को पावर 3 गर्नु पऱ्यो। यसलाई पनि सल्भ गरेर हेरौँ, अनि त्यस पछाडि चाहिँ तपाईँले सरसर्ती क्यालकुलेटरमा गर्ने है त। जस्तो 4 into 2 plus 11 into 2को स्क्वायर, अनि फेरि माइनस प्लस माइनस पनि हेर्ने, अनि 2को पावर 3 भनेको चाहिँ 8 हुन्छ। अब यसलाई सल्भ गर्नु भने कति आयो त, 44 आयो, 44 आयो, ठिक छ। 3को गर्दा पनि त्यही भयो, 4 into 3 plus 11 into 3 square minus 3को cube गर्ने भ्यालु आउँछ। फेरि 4मा जाने, 4 into 4 plus 11 into 4 square minus 4को power 3 गर्ने, अनि 5मा पनि त्यसरी नै गर्ने, 6मा गर्ने, 7मा गर्ने, 8मा गर्ने, 9मा गर्ने। यसरी चाहिँ तपाईँले यो टोटल प्रोडक्सन कम्प्लिट गर्ने। अब टोटल प्रोडक्सन कम्प्लिट गरेपछि एभरेज प्रोडक्सन भनेको के हो त, एपी इक्वल टु त टिपी अपन क्यू हो, टिपी अपन क्यू हो। टिपी पनि छ, क्वान्टिटी पनि छ, सल्भ गर्न सकिन्छ, सकिन्छ होला। अहिले मैले यो बुझाएको मात्रै हो, फेरि उतापट्टि म टेबलमा पनि देखाइदिइहाल्छु है। अब इन्डिभिजुअल यसलाई पनि डिभाइड गर्दै गर्दै जाने, यहाँ जति जति भ्यालु आउँछन् त्यसैलाई यतापट्टिको युनिटले डिभाइड गरेपछि तपाईँको यहाँको भ्यालु आउँछ। अब मार्जिनल प्रोडक्ट भनेको चाहिँ यसैको चेन्जेस हो। यहाँ त अब फेरि एक्लै बढेको छ नि त। अरू बेला नर्मल्ली हाम्रो केसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्लै नै बढेको केसेस आउँथ्यो, तर अगाडिको यो क्वेसनमा के भइदियो भन्दाखेरि 10ले बढेको क्वेसन आइदियो। यो एकदमै नयाँ प्याटर्न हो है त, यस्तो खालको क्वेसन आएको थिएन अहिलेसम्म। त्यही भएर हामीले सल्भ गर्दाखेरि स्टुडेन्टहरूले के गर्नुभयो त भन्दाखेरि यसलाई चाहिँ के गरिदिनु भयो, यही टोटल रेभेन्यूको चेन्जेसलाई मात्रै राखेर एन्सर निकाल्नुभयो, त्यसले गर्दाखेरि एन्सर मिस्टेक भइदियो। अब यही चाहिँ कुरा नहोस् भन्नका लागि चाहिँ अहिले हामीले फेरि अब यहाँ चाहिँ हेर्दाखेरि फेरि के छ त, एक एकले बढेको छ, एक एकले बढेपछि यही चेन्ज इन टिआर अथवा टिपी, अब त यहाँ मार्जिनल प्रोडक्सन भनेको छ, प्रोडक्सन भनेपछि यही टिपीको चाहिँ चेन्जेसलाई राख्नु पऱ्यो। सुरुको 0 भइहाल्यो, अनि 44 माइनस 14 भनेको 30 हुन्छ, अनि यहाँ जति भ्यालु आउँछ फेरि इन्डिभिजुअल घटाउँदै घटाउँदै जाने, यहाँ मार्जिनलका पनि कुराहरू आउँछन्। अब यति भइसकिसकेपछि तपाईँलाई सोधेको चाहिँ के छ त, यो त तपाईँलाई टेबल कम्प्लिट गर भनेर त सोधो फर्स्टको सकिहाल्यो। अब त्यस पछाडि सोधेको भनेको चाहिँ यहाँनिर हेर्नु त, analyze the 3 stage of law of variable proportion for Langtang Cheese Private Limited from the above data भनेको छ। एनालाइज गर्नु अरे, विश्लेषण गर्नु अरे। अब विश्लेषण गर्दाखेरि नि यो तपाईँलाई 6 मार्क्समा सोधेको छ। पहिला टेबल कम्प्लिट गरे बापत 6 मार्क्स, अनि फेरि यो टेबल कम्प्लिट यो ए नम्बरको कम्प्लिट गरे बापत 6 मार्क्स र लास्टको बी नम्बरको एन्सर निकाले बापत 3 मार्क्स दिएको छ। भनेपछि यो 6 मार्क्समा तपाईँले नर्मल्ली यो टेबलै मात्रै हेरेर एन्सर भन्दाखेरि तपाईँको पर्याप्त हुँदैन। त्यस कारणले यो 6 मार्क्सको लागि के गर्ने भन्दाखेरि यो जुन टिपी, एपी र एमपी छन् नि, यी टिपी, एपी र एमपीलाई फिगरमा देखाइदिने। फिगरमा देखाउँदाखेरि यो भनेको त ल अफ भेरिएबल प्रोपोर्सनको, ल अफ भेरिएबल प्रोपोर्सन नै फिगरमा देखाइसकेपछि हामीले स्टेज 1, स्टेज 2, स्टेज 3 सजिलैसँग फाइन्ड आउट गर्न पनि सक्छौँ र डिसिजन लेख्दाखेरि पनि हाम्रो डिसिजन के हुन्छ त, बेटर हुन्छ, प्रोपर हुन्छ। हामीलाई फाइनल मार्क्स नै टोटल मार्क्स जति छ त्यति नै बराबरको हामीलाई मार्क्स पनि एचिभ गर्न सक्छौँ। त्यो कारणले क्वेसनको वेट हेरेर, मार्क्सको वेट हेरेर हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब 6 मार्क्समा आएको छ, त्यस कारणले फिगर बनाइदिने है, यो कुरा भयो। अब त्यस पछाडि अनि डाटा एनालाइसिस गर्ने भनेको छ, स्टेज 1मा के हुन्छ, टिपी बढ्दै जाँदा होइन एपी एमपी के हुँदै जान्छन्, अनि टिपी म्याक्सिमम् हुँदा एमपी के हुन्छ, अनि एपी कस्तो अवस्थामा रहन्छ, अनि टिपी घट्न थालेपछि एमपी र एपी कस्तो हुन्छन्, यही कुराहरू लेख्ने हो स्टेज 1, 2 र 3 गरेर। अब बी नम्बरमा भन्दैछ market price of cheese is rupees 1000 per kg। बजारमा अहिले त्यो चिजको मार्केट प्राइस चाहिँ कति छ अरे त, चिज भनेको नौनी होला सायद, यसको मार्केट प्राइस कति छ त भन्दाखेरि 1000 पर केजी छ अरे। And the wage rate is 34,000 per month अरे। अब तपाईँले त्यहाँनिर काम गर्ने वर्करहरूलाई वेजेस कति दिनुपर्दो रहेछ त, एक महिनाको 34,000 दिनुपर्दो रहेछ। अहिलेको चिजको एक केजीको मार्केट प्राइस चाहिँ कति रहेछ, 1000 रहेछ। अब यो डाटालाई युज गरेर चाहिँ using data of second stage of law of variable proportion, law of variable प्रोपोर्सनको second स्टेजको डाटाहरू युज गरेर चाहिँ find the equilibrium level of labour, equilibrium level of labour and output अरे क्या, लेबरको र आउटपुटको चाहिँ तपाईँले इक्विलिब्रियम लेभल चाहिँ फाइन्ड गर्नु भनेर भन्दैछ।
चिजको इन्फर्मेसन दियो र के भनेको छ त तपाईँको वेजेसको इन्फर्मेसन दिएको छ। अब योबाट तपाईँले फाइनल एन्सर निकाल्नु पर्यो, equilibrium level of labour and output। यो चाहिँ इक्विलिब्रियम लेभल चाहिँ फाइन्ड गर्नुपर्ने छ लेबरको र आउटपुटको। यसलाई हामी सल्भ गरेर हेरौँ। एकदम सजिलो प्याटर्न हो यो, थोरै अलिकति चेन्ज गरेको भनेको चाहिँ यही तपाईँको बी नम्बरको लागि हो, अरू त हामीले सल्भ गरेकै प्याटर्न नै हो। अब सोलुसन हेरेपछि अझै क्लियर हुन्छ। जस्तो हामीलाई प्रोडक्सन फङ्सन भनेर दिएको छ, यहाँ मैले प्रोडक्सन फङ्सन क्लियरली लेखेको छ, 4L plus 11L square minus L cube भयो। अब हामी यही प्रोडक्सन फङ्सन युज गरेर चाहिँ हामी टेबल कम्प्युट गर्छौँ। क्वान्टिटी अफ लेबर भनेर अथवा युनिट अफ लेबर भनेर 9सम्म लेखिदिने। अब त्यस पछाडि अघि मैले क्यालकुलेसन गर्न सिकाइहालेँ, 4 इन्टु 0को सबैमा 0 हुन्छ, अनि 4 into 1 plus 11 into L square भनेको 1को स्क्वायर माइनस 1को क्युब गरिदिने, यो एल होइन 1 हो, 14 आउँदो रहेछ। 2को गर्दाखेरि 4 into 2 plus 11 into 2 square minus 2को cube गरिदिने, 44 आयो। 3को गर्दाखेरि 4 into 3 plus 11 into 3 square minus 3को cube गरिदिने, 84 आयो। 4को गर्दा 128, 5को गर्दा 170, 6को गर्दा 204, 7को गर्दा, 8को गर्दा, 9को गर्दा। जस्तो म तपाईँलाई यो 9को गरेर देखाइदिन्छु ल। यहाँ के हुन्छ, 4 इन्टु 9 हुन्छ, 4 इन्टु 9 हुन्छ प्लस 11 इन्टु 9 स्क्वायर हुन्छ अनि माइनस 9को क्युब हुन्छ। अब यसलाई हामी क्यालकुलेटरमा एकैचोटि थिचेर हेरौँ। अगाडिपट्टिबाट 4 इन्टु 9, ठिक छ, 4 इन्टु 9 भयो प्लस 11 इन्टु 9को स्क्वायर अनि फेरि माइनस छ अनि कति छ, 9को पावर चाहिँ पावरमा 3 छ। ल हेर्ने त अब सल्भ गर्दा कति आयो, 198 आयो। ए 198 यसरी एकैचोटि आउँछ क्या। त्यस कारणले गर्दाखेरि तपाईँले यो यस्तो लामो छ त कसरी गर्ने, यसले त धेरै टाइम खान्छ होला भनेर आत्तिनु पर्दैन, क्यालकुलेटरमा एकैचोटिमा यो काम हुन्छ, ठिक छ। अब यो टिपी निकालेपछि त एपी पनि निकाल्न सकिन्छ। टिपी डिभाइड बाई क्यू भनेको 14 भागा 1 कति भयो त 14 भयो, 44 भागा 2 22 भयो, 84 भागा 3 28, 128 भागा 4 32, 170 भागा 5 34, 204 भागा 6 34, 224 भागा 7 32, 224 भागा 8 28 र 198 भागा 9 गर्दा 22। यो सजिलैसँग निक्लिन्छ। एमपी भनेको changes in TP divide by changes in Q हो। यो एक एकले बढेको कारणले चेन्जेस इन क्यूलाई चाहिँ तपाईँले नराख्दा पनि हुन्छ, किनभने एकले बढेको छ, एकले डिभाइड गर्दाखेरि केही पनि असर गर्दैन। भनेपछि चेन्जेस इन टिपी हेरौँ त, सुरुमा त 14 माइनस 0 भनेको 14 भइहाल्यो, 44 माइनस 14 भनेको 30 भयो, 84 माइनस 44 भनेको 40 भयो, 128 माइनस 84, फेरि 170 minus 128, 204 minus 170, 224 minus 4 भनेको 20 भयो, 224 24 0 भयो, 198मा 224 घटाउँदाखेरि माइनस 26 भयो। यो टेबल कम्प्लिट भयो। अब के गर्ने भनेको छ त भन्दा यति गर्दाखेरि 6 मार्क्स आयो है। त्यही भएर क्वेसनहरू हामीले कहिले पनि छोड्नु हुँदैन भन्नुको कारण नै त्यही हो। यति मात्रै गऱ्यौँ भने पनि 6 आउँदो रहेछ नि त। त्यही भएर क्वेसन छोड्ने बानी चाहिँ गर्नु हुँदैन, जस्तो आउँछ त्यस्तै भए पनि लेखिदिनु चाहिँ पर्यो। अब हामीले ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ किन गरेको भन्दाखेरि हामीलाई एनालाइसिस गर भनेको छ क्या, त्यो 3 स्टेज अफ प्रोडक्सनको चाहिँ एनालाइसिस गर भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ डाटालाई चाहिँ फिगरमा देखायौँ भने एकदम क्लियरली हुन्छ। अब यो डाटा मैले फिगरमा राख्न चाहिँ मैले तपाईँलाई भनिनँ है त, यो राख्नलाई एक्सप्लेन गर भने फेरि भिडियो धेरै लामो हुन्छ, तपाईँहरूले यो फिगर बनाउन जान्नु नै भएको छ। त्यही माथि जुन जुन भ्यालुहरू छन् तिनै भ्यालुहरूलाई हामीले यसरी क्लियर फिगरमा बनाइदिने। यत्तिको फिगर बनाउँदाखेरि तपाईँको हुन्छ है, आधा पेजको छ, आधा पेजकोमा तपाईँले फाइनल इक्जाममा पनि यत्तिको फिगर बनाउनु भने यहाँ एकदम क्लियर छ, काहीँ तपाईँको केरमेट किरिङ किरिङ जस्तो भएको छैन, क्लियरली फिगरहरू सर्र बगेको छ, यतापट्टि पनि सर्र गएको छ। यहाँ चाहिँ मेरो अलिकति नम्बरिङ गर्दाखेरि थोरै मिस्टेक भएर यो मैले डबल लाइन गर्न पर्यो, नत्र भने तपाईँको एमपी यसरी नै बसेको हुन्छ, एपी यसरी इन्क्रिजिङ फर्ममा हुन्छ, कहिले 0 भन्दा तल जाँदैन। यही कुराहरू चाहिँ तपाईँले यहाँनिर राख्ने। अब तपाईँको कस्तो केस हुन्छ भने नि, जब तपाईँको एपी र एमपी बराबर हुन्छ, यहाँ हेर्ने है केस, एपी र एमपी बराबर भएदेखि यतापट्टिको पार्टलाई फर्स्ट स्टेज भनिन्छ। अर्को सेकेन्ड स्टेज भनेको चाहिँ तपाईँको एमपी म्याक्सिमम भएको हुन्छ, त्यो बेलामा तपाईँको टिपी म्याक्सिमम भएको हुन्छ, त्यो बेलामा तपाईँको एमपी चाहिँ के हुन्छ त 0 भएको हुन्छ। त्यो केस यो बराबर भएदेखि टिपी एमपी 0 भएसम्मको केस भनेको सेकेन्ड स्टेज भयो र त्यहाँदेखि उताको भनेको नेगेटिभ भएको र एपी डिक्रिजिङ फर्ममा भएको र टिपी पनि डिक्रिजिङ फर्ममा भएको केस भनेको थर्ड स्टेज हुन्छ। यही कुराहरूलाई हामीले लेखिदिने हो, फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेज भनेर। यति देखाएपछि तपाईँको एकदम क्लियर हुन्छ, उतापट्टि धेरै इन्फर्मेसन लेखिराख्नु पनि पर्दैन। अब त्यो हामी हेर्छौँ। ल हेर्नु त, फर्स्ट स्टेज भनेको चाहिँ अब के हुने भयो त भन्दाखेरि इन्क्रिजिङ फर्ममा हुन्छ, एपी र एमपी बराबर हुन्छ। एपी र एमपी बराबर भएको ठाउँमा हेर्नु त, सुरुमा बढ्दो दरमा बढ्छ, टिपी चाहिँ सुरुमा बढ्दो दरमा बढ्छ, एकदम इन्क्रिजिङ रेटमा बढ्छ र निश्चित बिन्दु पश्चात फेरि अलिकति स्लो भएर स्लो डाउन हुन्छ, घट्दो दरमा बढ्छ। एपी भनेको बिस्तारै बढिरहन्छ बढिरहन्छ, यो चाहिँ बढ्दै जान्छ, अधिकतम हुन्छ र घट्न थाल्छ, बढ्दै जान्छ, अधिकतम हुन्छ र घट्न थाल्दा थाल्दै त्यो घट्न थालेपछि अनि यहाँनिर के हुन्छ भन्दाखेरि यहाँनिर अर्को पनि लेख्न सक्नुहुन्छ, एपी र एमपी चाहिँ के हुन्छन् त भन्दा बराबर पनि हुन्छन्। यही केसमा हो है, बराबर हुने पनि बराबर हुन्छन्। यो फर्स्ट केसमै, फर्स्ट केसकै इन्डिङमा चाहिँ एपी र एमपी बराबर पनि हुन्छ। अब तपाईँले अब यहाँनिर सेकेन्ड स्टेज हेर्नुभयो भने चाहिँ टिपी अब के हुन्छ भन्दाखेरि घट्दो दरमा बढ्छ। अघि घट्दै जान्छ भनेको थियो, घट्दो दरमै थियो, अब घट्दो दरमा बढेर गएर चाहिँ म्याक्सिमम भएर स्टप हुन्छ यो सेकेन्ड स्टेज अनि क्लोज हुन्छ। एपी भनेको अब बिस्तारै घटिरहन्छ, त्यहाँदेखि बिस्तारै घट्ने हो, तर यो एमपी भनेको चाहिँ अब घट्दै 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 गएर शून्य हुन्छ। यही शून्य एमपी भएकै बेलामा यो टिपी अधिकतम हुने हो। त्यस कारणले गर्दाखेरि यति कुरा लेख्ने। अब थर्ड स्टेजमा के हुन्छ, टिपी पनि घट्छ, एपी पनि घट्छ, तर एमपी चाहिँ अघि नै निलमा भइसकेको, जिरो भइसकेको छ भने अब अझै प्रोडक्सन युनिट बढाउँदै जाने हो भने एमपी ऋणात्मक हुन्छ। यति कुरा लेख्नुभयो भने तपाईँको फुल मार्क्स आयो, 6 मार्क्स नै आउँछ है यति गर्दाखेरि। अब तपाईँको बाँकी रह्यो कति मार्क्स त, 3 मार्क्सको लागि भनेर सोधेको छ। त्यो चाहिँ के सोधेको हो त भन्दाखेरि तपाईँलाई चिज पर केजी पनि दिएको थियो होइन, अनि त्यस पछाडि अर्को इन्फर्मेसन के दिएको थियो त तपाईँलाई, चिजको पनि प्राइस दिएको थियो अनि वेजेस रेट पनि दिएको थियो, डब्लु पनि दिएको थियो, अनि यो प्राइस भनेको पी पनि दियो। अब अनि तपाईँलाई चाहिँ फाइन्ड गर्नुपर्ने छ equilibrium level of output and labour भनेर चाहिँ दिएको छ, निकाल्नु भनेर सोधेको छ। अब यसलाई सल्भ गर्नको लागि हेर्नु त, यो गिभन इन्फर्मेसन भयो 1000 पर केजी र वेजेस रेट चाहिँ 34,000। To find the equilibrium level of output, यो equilibrium level of output find गर्नको लागि, आउटपुट र लेबर फाइन्ड गर्नको लागि चाहिँ हामीले भिएमपिएल वेजेस इक्वेसन चाहिँ युज गर्नुपर्ने हुन्छ। अब भिएमपिएल वेजेस इक्वेसनले के भन्छ भन्दाखेरि नि, भिएमपिएल चाहिँ जहिले पनि वेजेस रेट पर मन्थसँग चाहिँ बराबर हुन्छ भन्ने चाहिँ यसले एक्सप्रेस गर्छ। अब भिएमपिएल भनेको तपाईँलाई थाहा छ, एमपी इन्टु पिएल हो, मार्जिनल प्रोडक्ट इन्टु पिएल हो होइन, प्राइस अफ लेबर। अब मार्जिनल प्रोडक्ट निकाल्नु पऱ्यो क्या। मार्जिनल प्रोडक्ट निकाल्नको लागि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि प्राइस अफ लेबर छँदैछ तपाईँसँग, प्राइस अफ लेबर अथवा प्राइस अफ चिज, यो चिज भनेकै कति छ त 1000 पर केजी छ पिएल भनेको होइन। अनि त्यस पछाडि भिएमपिएलको चाहिँ फर्मुला भनेको एमपी इन्टु पिएल हुन्छ, एमपी इन्टु पिएल भनेकै भिएमपिएल हो। त्यो चाहिँ अब यो इक्वेसनमा चाहिँ केसँग बराबर हुन्छ त वेजेस रेट पर मन्थ अथवा वेजेससँग बराबर हुन्छ। वेजेस पनि 34,000 दिएकै छ, यो प्राइस पनि दिएकै छ 1000। अब हामीलाई चाहिएको त के मात्रै भयो त एमपी भयो, यही एमपी चाहिएको थियो। एमपी कति आयो त 34,000 डिभाइड बाई 1000 गर्दाखेरि कति आयो 34 आयो। अब यो 34 हामीले कहाँनिर हेर्नु पर्यो त? अब इक्विलिब्रियम हेर्नको लागि त तपाईँलाई त्यहाँ के भनेको छ, ल अफ भेरिएबलको सेकेन्ड स्टेजमा हेर्नु भन्दैछ। सेकेन्ड स्टेज भनेको तपाईँको कहाँदेखि कहाँसम्मको हो भन्दा 6देखि 8 युनिटसम्मको हो। त्यहाँनिर तपाईँले 6देखि 8 युनिटमा चाहिँ यो बराबर भएको हेर्नु पऱ्यो क्या, 34 चाहिँ कहाँनिर बराबर भएको छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। 6देखि 8 युनिटमा 6, 7, 8 यो तिनवटामा चाहिँ 34 बराबर भएको केस कहाँ छ? ए यो 34, यहाँ पनि 34 बराबर भयो, बराबर भयो। कुन युनिटमा चाहिँ बराबर भएको रहेछ त हेर्नु त, 34 34 बराबर भएको केस भनेको सिधा आउनुभयो भने 6 युनिटमै बराबर भएको रहेछ। भनेपछि तपाईँको के हुने भयो त भन्दाखेरि इक्विलिब्रियम लेभल अफ लेबर चाहिँ, लेबर भने युनिट अफ लेबर चाहिँ कति छ त 6 युनिट भयो। र तपाईँको आउटपुट युनिट चाहिँ कति हो त भन्दा टोटल प्रोडक्टमा कति छ 6 युनिटमा 204 छ। भनेपछि यही नै तपाईँले राख्नुपर्ने हुन्छ। यति भन्न खोजेको क्या, कुरा अलिकति घुमाएर दिएको छ तर भन्न खोजेको कुरा चाहिँ त्यति नै हो। पहिला हामीले त्यहाँनिरबाट के निकाल्दा रहेछौँ त यो 34 भन्ने भ्यालु निकाल्दा रहेछौँ भिएमपिएल वेजेस इक्वेसनबाट। यो 34 निकालिसकेपछि यो 34 चाहिँ कहाँनिर गएर बराबर भएको छ त हाम्रो ल अफ भेरिएबलको सेकेन्ड स्टेजमा भनेर हेर्ने, त्यो चाहिँ 6 युनिटमा बराबर भएको रहेछ। र त्यो 6 युनिटमा बराबर हुँदाखेरि तपाईँको टोटल प्रोडक्ट कति रहेछ त 224 रहेछ। अनि त्यही भएर इक्विलिब्रियम लेभल अफ लेबर चाहिँ 6 युनिट अथवा 6 केजी, अहिले त यो केजीको कुरा गरिरहेको छ, 6 केजी भन्नु पऱ्यो। र आउटपुट चाहिँ कति रहेछ त 224 युनिट भनेको छ। युनिटको मतलब यहाँ अहिले केजी छ, त्यही भएर केजी भनेर राखिदिन्छौँ। यसरी हामीले 2082 सालमा सोधेको न्युमेरिकल क्वेसनहरूको पनि कम्प्लिट सोल्युसन तपाईँहरूमाझ राख्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब फेरि हामी नेक्स्ट भिडियोमा चाहिँ 81 सालमा सोधेका, 80 सालमा सोधेका र मोडल क्वेसनहरूमा सोधेका सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको सोल्युसन गर्छौँ। र सँगसँगै तपाईँहरूलाई अरू केही एक्स्ट्रा न्युमेरिकल क्वेसनहरू हाम्रो यो कभर गर्दै जाँदाखेरि कुनै कभर भएनन् भने ती एक्स्ट्रा क्वेसनहरूलाई पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट पनि जस्ताको तस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्, thank you.